नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। विद्या भण्डारीको सक्रियताबाट झस्किएका ओली निरन्तर छलफलमा। काङ्ग्रेस एमालेलाई स्वर्णिम वाग्लेले दिए चेतावनी। कपाल मुण्डन गरेर रूपाकोटका मेयरको माइती घरमा सत्याग्रह र एनपिएल दोस्रो संस्करणका लागि 458 खेलाडीको नाम दर्ता।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताबाट झस्किएका प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निरन्तर छलफलमा छन्। अध्यक्ष ओलीले पार्टी केन्द्रीय सदस्यहरूलाई बालुवाटार बोलाएर छलफल गरिरहेका छन्। शनिबार प्रधानमन्त्री ओलीले सुदूरपश्चिम र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूसँग छलफल गरेका छन्। गत मङ्गलबार सकिएको केन्द्रीय कमिटिको नवौं बैठकले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियतामा रोक लगाउने निर्णय गरेको थियो। त्यसपछि पनि भण्डारी रोकिएकी छैनन्। उनले शुक्रबार पत्रकार सम्मेलन गरेर मुठीभरका मानिसहरूले हुलहुज्जत गरेर 45 वर्ष अघि मदन भण्डारीले दिएको पार्टी सदस्यता खोस्न नसक्ने कडा अभिव्यक्ति दिएकी थिइन्। पार्टीले गरेको यस्तो निर्णय संविधानसम्मत मौलिक हकको खिलाफ रहेको बताउँदै नागरिक भइसकेको व्यक्तिले पार्टी सदस्यता खोस्न नमिल्ने प्रति उनले जिकिर गरेकी थिइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नरोकिने देखेका ओलीले केन्द्रीय सदस्यहरूलाई अभिमुखीकरण गर्न र तात ध्रुवीकरण हुन नदिन राजनीतिक हिसाबले लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचारको फाइल लुकाउनको लागि एमाले काङ्ग्रेस मिलेर सरकार बनेको पुष्टि भएको दावी गरेका छन्। रासोपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै संविधान संशोधनको विषय देखाएर भ्रष्टाचारको फाइल लुकाउन दुई ठूला दल केन्द्रित भएको उनले बताएका हुन्। ठूला क्रान्तिपछि देशलाई स्थिर बनाए व्यवस्था परिवर्तन गर्न होस्, त्यस्तो बेलामा मात्रै हुने खालको प्रयोग अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउन मात्रै यस्तो दुर्लभ प्रयोग भइरहेको छ, उनले भनेका छन्। उनले भ्रष्टाचारको फाइल लुकाउनको लागि संविधान संशोधनको सफेद झुट बोलेको बताएका छन्। एक वर्षसम्म सफेद झुट बोले, तर अहिलेसम्म त उनीहरू नङ्गिसकेका छन्। कहाँ संविधान संशोधन गर्ने, न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनताको छलफल चलाएका छन्। यो धारामा संविधान संशोधन गर्छौँ भनेर उनले सुशासन कायम गर्छौँ भनेर बनेको सरकारको हरेक दिन काण्डै काण्ड आउने गरेको समेत बताएका छन्। प्रहरी प्रधान कार्यालयले आफू खुसी गैर हाजिर भएका 22 जनालाई एक हप्ताभित्र स्पष्टीकरणसहित हाजिर हुन निर्देशन दिएको छ। प्रहरी महानिरीक्षकको सचिवालय कानुन शाखाले आज सार्वजनिक सूचना जारी गरी गैर हाजिर भएकाहरूलाई 7 दिनभित्र हाजिर हुन भनेको हो। आफू खुसी गैर हाजिर भएकाहरूमा एकजना प्रहरी सहायक निरीक्षक, एकजना प्राविधिक प्रहरी सहायक हवलदार, 16 जना प्रहरी जवान र 2 जना प्रहरी कार्यालय सहयोगी रहेका छन्। गैर हाजिर भएकाहरूमा प्रहरी सहायक निरीक्षकहरू विवेक सायद, देवकी थापा र प्रकाश थारू रहेका छन्। उनीहरू गत जेठ महिनादेखि सम्पर्कविहीन भएका छन्। यसैगरी प्राविधिक प्रहरी सहायक हवलदार नरकुमार ओजी गत वैशाख 3 गतेदेखि सम्पर्कविहीन भएका छन्। प्रहरी जवानहरू धनसिंह बुढा, गौतम कुमार पचे मगर, अर्पण पोखरेल, युवराज खड्का, सन्दीप विश्वकर्मा, विकास आचार्य, सुजन ओझा, अजित कुमार चौधरी पनि आफू खुसी गैर हाजिर भएका छन्। विभिन्न माग राख्दै सिंहदरबारको दक्षिण गेटमा कपाल मुण्डन गरेर सत्याग्रह बस्न खोजेपछि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईलाई प्रहरीले नियन्त्रणमा लिएर माइती घरमा छोडेको छ। स्थानीय स्रोत सामग्री र उत्पादनको प्रवर्धन बजारीकरणका लागि सरकारले कानुन बनाए पनि कार्यान्वयन नगरेपछि निषेधित क्षेत्रमा सत्याग्रह बस्न खोजेपछि उनलाई नियन्त्रणमा लिएर माइती घर पुर्याइएको हो। भट्टराई शिर मुण्डन गरेर खाली खुट्टा मुखमा पट्टी बाँधेर बाँसको घनासहित 3 दिनसम्म सत्याग्रहमा बस्ने बताइएको छ। जलवायु परिवर्तनको असरलाई जोगाउन सरकारले ठोस कानुन बनाउँदै प्रदूषण धेरै गर्ने अरू देशसँग क्षतिपूर्ति लिने, बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नाम्स तयार गरी कानुन निर्माण गरिदिने लगायतका मागहरू उनले राखेका छन्। स्थापनाको एक वर्ष नपुग्दै 2079को तिनै तहका निर्वाचनमा पश्चिम तराईमा सफलता हात पारेको नागरिक उन्मुक्ति पार्टीका नेताहरूको एकपछि अर्को भ्रष्टाचार काण्डले घेरिएको छ। कास्की लिचीघारीको जग्गा हिनामिनाका लागि भएको घुस लिडमा अध्यक्ष रञ्जिता श्रेष्ठ नै मुछिएकी छन्। भ्रष्टाचार काण्डमै जोडिएपछि सुदूरपश्चिम सरकारबाट नाउपाका मन्त्री लक्ष्मण किशोर चौधरी र रामेश्वर चौधरीले पद नै गुमाइसकेका छन्। गत 19 असारमा रामेश्वर चौधरी उद्योग मन्त्रीबाट बर्खास्तमा पर्नु अघिसम्म नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सत्तामा निरन्तर थियो। उक्त घटनापछि मात्रै उनले सरकार छोडेको हो। सुरुमा घुस अडियो सार्वजनिक भएपछि प्रदेश सरकारमा उद्योग तथा वन मन्त्री रहेका लक्ष्मण किशोर चौधरीले गत 17 चैतमा राजीनामा दिएका थिए। उनले दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि पास गर्न काठ व्यवसायीसँग आर्थिक मालमोलाई गरेका थिए। नागरिक उन्मुक्तिका सिनियर नेता उनी पार्टी गठन हुँदाको 21 सदस्यीय कार्य समितिमा सदस्य समेत रहेका छन्। नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिताको दोस्रो संस्करणका लागि 458 जना नेपाली खेलाडीले आफ्नो नाम दर्ता गराएका छन्। एनपिएलको दोस्रो संस्करणका लागि साउन 24 गते अक्सन गरिने क्यानले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले असार 28 गते खेलाडी दर्ताका लागि प्रक्रिया खुला गरेको थियो। खेलाडी दर्ताका लागि अन्तिम समय साउन 6 गतेसम्म तोकिएको थियो। सो अवधिमा 458 जना खेलाडीले नाम दर्ता गराएको क्यानले जनाएको छ। दर्ता गरिएका खेलाडीको विवरण एनपिएलमा सहभागी 8वटै टोलीलाई उपलब्ध गराइने र आवश्यक छलफलपछि अक्सनमा सहभागी हुने खेलाडीहरूको अन्तिम नामावली सार्वजनिक गरिने बताइएको छ। अवस् त आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।